तपाईलाई थाहा छ हाम्रो देशको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री को हुनुहुन्छ? सायद थाहा छैन होला। थाहा पनि होस् कसरी? उपभोक्ताले शास्ति पाइरहेको विषयमा आपूर्ति मन्त्रीले कहीँ कतै पहल गरेको भए पो? हुन त असार 22 गते सिंहदरबार स्थित आपूर्ति मन्त्रालयको बन्द कोठामा भएको आपूर्ति व्यवस्थापन र मूल्य वृद्धि नियन्त्रण सम्बन्धी कार्यक्रममा मन्त्रीज्यूको अनुहार देख्न पाइएको थियो। तर सिंहदरबारभन्दा पर ग्यासको हाहाकार भएको ठाउँमा मन्त्रीज्यूको न अनुहार देखिन्छ न त आवाज नै सुनिन्छ। थाहा पाइराखौँ, आपूर्ति मन्त्रालयको जिम्मेवारी गौरी कुमारीले सम्हाल्नु भएको छ। तर उपभोक्ताको समस्यासँग नजोडिएकाले मन्त्री सिंहदरबारको बन्द पर्खालभित्र सीमित रहेको देखिन्छ। जनताले शास्ति भोगिरहेका बेला मन्त्रीको अनुहार चिन्ने अवस्था नै छैन। बालेन सरकारका कैयौँ मन्त्रीहरू प्रभावकारी काम गर्न नसक्दा जनताले चिन्नै गाह्रो भइसक्यो। आपूर्ति मन्त्रीको अवस्था पनि यस्तै हो। बजारमा देखा पर्ने महँगी र कालोबजारी नियन्त्रणका लागि अनुगमन गर्ने काम सिडिओ कार्यालय र गृह प्रशासनको हो। तर गृह मन्त्रालयको सक्रियता पनि यतापट्टि खासै देखिँदैन। अरू त परै जाओस्, गृह प्रशासन अन्तर्गतकै राहदानी विभागमा सेवाग्राहीले पासपोर्ट लिँदा शास्ति भोग्नु परेको गुनासो आइरहेको छ। तर त्यहाँ पनि सरकारको खासै उपस्थिति देखिँदैन। गृहमन्त्री आफै राहदानी विभागमा जानुपर्छ भन्न खोजेको होइन, तर जनताले शास्ति त पाउनु भएन नि। नयाँ भनिएको सरकारले हिजो कङ्ग्रेस, एमाले र माओवादी सरकारकै पारा देखाउने हो भने नयाँ सरकार बनेको के काम? जेनजी आन्दोलनको के अर्थ? दैनिक जीवनमा सेवाग्राहीले कहिलेसम्म यस्तो शास्ति भोगिरहने? सरकारले जनताको दैनिक समस्या समाधान गर्ने र सेवा प्रवाहलाई चुस्त बनाउने विषयमा ध्यानै दिएको देखिँदैन। ग्यास, मल लगायतको जनताको दैनिक आवश्यकतालाई सहज बनाउने काम आपूर्ति मन्त्रालय र गृह मन्त्रालयको हो कि होइन? मन्त्रीहरूले किन यसमा ध्यान दिइरहेका छैनन्? आयल निगमले किन ग्यासको आपूर्ति व्यवस्थापन सहज बनाउन सकेको छैन? प्रधानमन्त्री बालेन शाहले आफ्ना मन्त्रीहरू र निकायका संरचनाका कामबारे चासो दिनुपर्ने हो कि होइन? यतापट्टि सरकारले चासो दिएको देखिँदैन। सरकार के गरिरहेको छ? मन्त्री र प्रधानमन्त्रीहरू के गर्दै बसेका छन्? जनताको जीवन असहज बन्दै जाँदा देशमा सरकार नै छैन कि भन्ने प्रश्न उब्जिन थालेको छ। चिनी, दाल, चामल, तरकारी लगायतका वस्तुहरूमा मूल्य वृद्धि अचाक्ली भइरहेको छ। महँगी नियन्त्रणका लागि बजार अनुगमन प्रभावकारी हुन सकेकै छैन। तीज, दसैँ, तिहार लगायतका चाडपर्वहरू आउने बेला हुनै लाग्यो। चाडबाडलाई लक्षित गरेर व्यापारीहरूले लत्ता कपडा, चिनी, फलफुल, मासुजन्य वस्तु लगायतका सामग्री बजारमा भित्र्याउने तयारी थालेका छन्। यस्तो बेलामा बजारमा सरकारको उपस्थिति झनै प्रभावकारी हुनुपर्ने हो, तर सरकारको यसतर्फ ध्यान गएको देखिँदैन। विगतका सरकारले जनताका दैनिक समस्या र सरकारी सेवा प्रवाहमा ध्यान नदिँदा जनतामा आक्रोश सुलिएको थियो। आम निर्वाचनपछि एकल बहुमत पाएको रासोपा सरकारले विगतबाट पाठ सिक्ने कि नसिक्ने, अब लाइन होइन अनलाइन भन्दै चुनाव जितेको सरकारले सेवा प्रवाहलाई सहज बनाउन किन ध्यान नदिएको? सरकारले कालोबजारी र महँगी नियन्त्रणका लागि तत्कालै कदम चालोस्। सेवा प्रवाहमा सरकार गम्भीर बनोस्, अन्यथा जुन जोगी आए पनि कानै चिरेको भन्ने अवस्था आउन सक्छ है। हवस् त, आजलाई लिडलाइन यति नै। नमस्कार।